Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतको वीरेन्द्रनगर प्राकृतिक विपदको जोखिममा डोल्पाको ठूली भेरीमा फँसेका चारजनाको सकुशल उद्धार।
जुम्लाका किसानलाई काँचो स्याउ टिप्न प्रतिबन्ध। काँचो स्याउ टिप्दा गुणस्तर र पौष्टिकतामाथि असर पर्ने विज्ञको भनाई।
झुटो विवरण पेश गरी दोहोरो नेपाली नागरिकता लिएकाको बर्दिया प्रशासनले थाल्यो छानबिन। रानी जमरा र कुलरिया सिंचाई आयोजनाको उद्घाटन।
र 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्ने टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी एम प्रसाद गुरुङलाई। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। डोल्पाको ठूली भेरी नदीमा लगातारको वर्षासँगै पानीको सतहले खतराको तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागले ठूली भेरीको त्रिपुराकोट जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। डोल्पाका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले पानीको सतह केही बढेकाले सतर्क रहन आग्रह गरेको बताउनु भएको छ। नदीको तटीय क्षेत्र र आसपासमा होचा भूभागमा रहनेहरूलाई हिजो दिनभर नै सुरक्षित तथा अग्लो स्थानमा रहन र आवश्यक सतर्कता अपनाउन भनिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय जाजरकोटले भेरी नदीमा पानीको सतह बढेपछि सतर्क रहन आग्रह गरेको छ। भेरी नगरपालिका 1 रिम्ना जाजरकोटमा रहेको भेरी रिम्न जलमापन केन्द्रमा पानीको बहाव बढेको सूचना आएको प्राप्त भएपछि प्रशासनले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले जलसतह बढ्दो क्रममा भई खतराको तह आसपास रहेकाले नदी तटीय क्षेत्रमा रहनुभएका सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। नदीको किनारमा रहेका बस्तीका स्थानीयवासीलाई सतर्क रहन आग्रह गरिएको हो।
यसैबीच डोल्पाको ठुलीभेरी नगरपालिका 3 धुप्रीचौरमा भेरी नदीको बीच भागमा फँसेका चारजनाको सकुशल उद्धार गरिएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 6 पालुङका 33 वर्षका ललित बोहरा, 26 वर्षका नन्द प्रसाद बोहरा र 35 वर्षका लाल कुमार बुढा र 37 वर्षका श्यामलाल बोहराको उद्धार गरिएको सशस्त्र प्रहरीले बताएको छ। दाउरा टिप्न गएका उनीहरू नदी 81 बढेपछि बीचमै फँसेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्मक डोल्पाबाट सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक राज भट्टको नेतृत्वमा खटिएको विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौजको टोलीले उनीहरूलाई उद्धार गरेको हो। उनीहरूको अवस्था सामान्य रहेको छ।
सुर्खेतको वीरेन्द्रनगर प्राकृतिक विपदको जोखिममा रहेको छ। नगरका 16वटा वडामा कुनै न कुनै प्रकारको प्राकृतिक विपदको जोखिम रहेको नगरपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यी वडाको अवस्था अनुसार डुबान, कटान र पहिरो लगायतका विपदको जोखिम छ भने यहाँ आगलागी पनि चुनौतीको रूपमा रहेको केन्द्रका प्रमुख यामलाल गिरीले बताउनुभयो। यसैबीच हाम्रा साथी केशव ढकालले केन्द्रका प्रमुख गिरीलाई वीरेन्द्रनगरका कुन कुन वडा के कस्तो जोखिममा रहेका छन् भनेर लेखाजोखा गर्नु भएको छ भनी सोध्नु भएको छ।
एकदम छ। वीरेन्द्रनगर नगरपालिकासँग बहुप्रकोपीय जोखिम संवेदनशील भू नक्सा हामीले तयारी गरेका छौं, जसले केही वडाहरू जस्तो वडा नम्बर 1 मा कटान हुन्छ, 2 मा डुबान हुन्छ, त्यसै गरी 3 मा भूकम्पीय हिसाबले जोखिममा छ र केही भाग डुबाना पर्छ। 9, 10, 11 यिनी वडाहरू डुबान छन् भने हाम्रा माथिल्लोपट्टिका जस्तो 12, 7, 4, 5 र 11 का माथिल्लो भागहरू यिनीहरू चाहिँ कटान छन्, खोलाका छेउछाउ चाहिँ कटानमा परेको देखिन्छ। र अब 13, 14, 15, 16 मा पहिरो, त्यसै गरी चट्याङहरू यसमा देखिन्छ।
आपद वा विपदको हिसाबले हेर्दा उसो भए हाम्रा वीरेन्द्रनगरभित्रका सबै वडाहरू कुनै न कुनै वर्गमा चाहिँ परेकै छन्।
एकदम हरेक हिसाबले चाहिँ जोखिममा हुन्छ नै। अब भूकम्प हिसाबले सबै क्षेत्र जोखिममै छ, कहाँ केन्द्रबिन्दु पर्छ हामीलाई थाहा हुन्न।
त्यो त भयो।
र बाँकी चाहिँ विशेष गरेर अहिले झट्टै हेर्दाखेरि वडा नम्बर 8 अलि सुरक्षित देखिएको अवस्था, आवास क्षेत्र पनि हो। यसको भौगोलिक बनावट पनि त्यस्तै भएको कारणले गर्दाखेरि अन्य वडाको दाँजोमा घराइसी आगलागी बाहेक अरू चाहिँ र भूकम्पीय हिसाबले पनि अब यो पनि अब नजिक भवनहरू बनेका छन्, तर यो अलिकति प्लानिङमा राम्रो खालको अवस्था भएको कारणले गर्दा खुल्ला क्षेत्र बढी छ। 8 नम्बर हामीले अलिक सुरक्षित मानेका छौँ।
अब यहाँनिर खास गरी बाढी पहिरो र कटानका लागि पूर्व तयारी गरियो भने क्षति कम हुन सकिन्छ भनिन्छ। यहाँ हामी कहाँ चाहिँ पूर्व तयारी एकदमै कमजोर हुने गर्छ भने चाहिँ के पूर्व तयारी गरिरहेछ त अहिले? त्यसबाहेक केन्द्रले के के पूर्व तयारी गरिरहेछ?
वास्तवमा विपदबाट कम क्षति होस् भन्नको लागि पूर्व तयारी हामी चाहिँ गरिरहेका हुन्छौँ र कतिपय अवस्थामा गरिएका पूर्व तयारीले त्यतिखेर हुन सक्ने ठूला विपदलाई रोक्न नसकेको अवस्था पनि छ। जस्तै हामी खोला किनारमा बाढी पस्न सक्ने एरियाहरूको लागि नगरपालिकाले ग्याबिन जालीहरू खरिद गरेर राखेको हुन्छ र केही त्यस्ता जोखिमयुक्त स्थानहरूमा वडाको सिफारिस र हाम्रो प्राविधिकको इस्टिमेटको आधारमा हामीले 5वटासम्म ग्याबिन जाली र अवस्था हेरेर त्योभन्दा बढी चाहिने रहेछ भने त्यसरी पनि हामीले दिएर पूर्व तयारीका कामहरू गरेका छौँ। भने हामीसँग चाहिँ अब तयारी अवस्थामा अब डोजरहरू राखेका हुन्छौँ। हामीसँग चाहिँ विपद स्वयंसेवक दलहरू पनि निर्माण भएका छन् र उहाँहरूलाई पनि हामीले तालिम दिएर 25 जनालाई तयारी अवस्थामा राखेका छौँ। हरेक समुदायदेखि नगर प्रहरी सहितको टिमलाई हामीले तयार पारेका छौँ र पूर्व तयारीको अवस्थामा हामीले वीरेन्द्रनगर नगरपालिकाले यस वर्षदेखि नगर प्रहरी पनि नियुक्ति गरिसकेको हुँदाखेरि विगतको तुलनामा यो वर्ष अझ राम्रोसँग हामी यसलाई चाहिँ रेस्पोन्स गर्न सक्छौँ, यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने छ। र साथसाथै हामीसँग जिल्ला र प्रदेश दुइटै अब डिओसी र पिओसी भन्छौँ र नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरी पनि हामी भ्यालीभित्रै भएको कारणले गर्दा पनि हामीलाई अप्ठ्यारो परेको बेलामा अलिकति हाम्रो क्षमताले नभ्याउने बित्तिकै उहाँहरूसँग पनि हामीले चाहिँ सहयोग माग्ने भावनाले विपद पूर्व तयारीमा हामी अलिकति विगतको वर्षमा यो वर्ष चाहिँ अलिकति तयारी अवस्थामा छौँ।
ठ्याक्कै यो गरेको छ है विपदबाट जोखिम कम हुनका लागि भनेर बुदागत रूपमा भन्नुपर्दा 1, 2, 3 त्यस्तो केही कामहरू भएका छन्?
जस्तो आग लागेको लागि हामीसँग फायर फाइटर र तालिम प्राप्त फायर फाइटर तयारी अवस्था हुनुहुन्छ, उहाँ 24 घण्टा चाहिँ तयारी अवस्था हुनुहुन्छ। त्यसै गरी कहिलेकाहीँ के हुन्छ भने एउटा दमकल बिग्रिन सक्छ यात्रा गर्दै जाँदाखेरि, त्यो आगो निभाउन जाने भनेर बाटोमा पुग्दा पुग्दै मेसिनरी चिज अडिन सक्छ। त्यसको ब्याकअपको लागि हामीले अलिक बढी क्षमताको अर्को दमकल पनि खरिद गरेर राखेका छौँ, पूर्व तयारीका लागि नै हो यो पनि गरिएको। र हामी डुबान पर्छ, विगतमा 71 सालमा परेको डुबानलाई अध्ययन गर्दै अहिले हामीसँग दुईवटा ऱ्याफ्टिङ बोर्डहरू पनि तयारी अवस्थामा राखेका छौँ। त्यसै गरी कुनै खोलाहरू डाइभर्ट हुन सक्छ, एकातिरबाट अर्को ठाउँतिर जान सक्ने, खोलाले आफ्नो बाटो चाहिँ नयाँ रुट लिन सक्ने भावना डोजरहरू पनि हामीसँग दुईटा डोजरहरू तयारी अवस्थामा छ। बुँदागत हिसाबले भन्नुपर्दाखेरि हामीसँग खोज उद्धारका सामग्रीहरू छन्, कुनै ठाउँ बाटो अवरुद्ध भइहाल्यो भने डोजर र त्यसमा चाहिने उपकरणहरू पनि हामीसँग छन्। यसरी जाँदाखेरि साथसाथै हामीले प्रत्येक वडामा वडा स्तरीय विपद व्यवस्थापन समिति पनि भएको कारणले वडामा उहाँहरूले पनि रेस्पोन्स गर्न सक्ने र हामीसँग स्वयंसेवकहरू पनि भएको कारणले गर्दा र विपद आइहाल्यो भने पनि हामीसँग त्यो तत्काल द्रुत लेखाजोखा भन्ने हुन्छ, प्रारम्भिक द्रुत लेखाजोखाको लागि पनि तालिम प्राप्त जनशक्ति हामीले 42 जना तयारी अवस्थामा राखेका छौँ। ती तालिम प्राप्त जनशक्ति
भनेको हामीले अहिले यो भन्न सक्छौँ, बाढी पहिरो, कटान, आगलागी जस्ता विपद वीरेन्द्रनगरभित्र आइपरेकोमा सकेसम्म तत्काल त्यसलाई चाहिँ प्रभावितलाई उद्धार गर्नको लागि वा क्षति कम हुन नदिनका लागि हामीसँग पर्याप्त जनशक्ति स्रोत साधन छ भनेर अहिले हामीले नगरवासीलाई विश्वास दिलाउन सक्छौँ त?
एकदमै दिन सक्छौँ। अब कस्तो अवस्था हुन्छ भने जस्तो आगलागी कुनै अब नगरपालिकासँग हामीसँग अफिसमै हुन्छन् ती हरेक सामग्री खोज तथा उद्धार सामग्री हामीसँग हुन्छन्, तर सोह्रै वडामा आधारभूत केही सामग्रीहरू प्रत्येक वडामा पनि छन् र केही समुदाय स्तरमा पनि छन्। सुरुमा कुनै पनि विपद आइपरिहाल्यो भने विपदको प्रकृति अनुसार ती स्थानीय स्तरकै नागरिकले काम गर्न सक्नु भने ठूलो क्षतिबाट बचाउन सकिन्छ र उहाँहरूले गर्न नसक्ने भइसकेपछि नगरपालिकाको 101 नम्बरमा फोन गर्नुभयो भने आपतकालीन कार्य सञ्चालन केन्द्र अन्तर्गत दमकल सेवा पनि त्यसमै हुने भावनाले र बाँकी कस्तो खालको विपद हो त्यसलाई रेस्पोन्स गर्न हामी तयारी अवस्थामा त हुन्छौँ। र अब नागरिकले पनि के गर्नु पर्यो त भन्दाखेरि आफ्नो नाला अगाडि फोहोर जमेको छ, नाला अवरुद्ध छ भने समुदाय स्तरमा त्यसलाई चाहिँ खोल्नु पर्यो। भोलि नाला जाम अगाडि नै थाहा छ, नगरपालिकाले पनि त्यहाँसम्म पुग्न नसक्ला, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सामान्यतया आफैले गरेर हुन्छ भने जोखिम हुन सक्छ भने ती पनि सफा गर्नुपर्ने हुन्छ। वडासँग अनुरोध गरेर हुन्छ कि समुदाय मिलेर गर्नुपर्ने हुन्छ। र अहिले नगरपालिकाको जनसङ्ख्या 154 भए पनि, 1,54,000 भए पनि हामी वीरेन्द्रनगर नगरपालिकाले झन्डै 3-4 लाख जति हामी यहाँ नागरिकहरूको सेवा गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिकाका आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख यामलाल गिरी भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ, अहिलेलाई भने विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको वीरेन्द्रनगर प्राकृतिक विपदको जोखिममा ठुलीभेरी नदीमा लगातारको वर्षासँगै पानीको जलसतह तह पार गर्यो। तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह, नदीको बीचमा फँसेका 4 जनाको सकुशल उद्धार लगायतको खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत थप सिंचाई जलविद्युत र प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 14,300 हेक्टर सुविधाको सिंचाई आयोजना र 4.71 मेगावाट क्षमताको जलविद्युत तथा प्रसारणको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। कैलालीको जानकी गाउँपालिका 9 कटासेमा रहेको सिंचाई नहरबाट उत्पादित बिजुली 33 केभी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमरा कुलरिया सिंचाई आयोजनाको दोस्रो चरणका कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणका कार्यक्रम शुरू भएको छ। यो आयोजनाले टिकापुर, लम्कीचुहा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकोमा अब तेस्रो चरण अन्तर्गतको आयोजनाबाट भजनी, जोशीपुर, बर्दगोरिया, घोडागोडी लगायतका पालिकामा सिंचाई विस्तार र कृषि उत्पादनमा वृद्धि हुने भएको छ। प्रधानमन्त्री ओलीले यो आयोजनालाई नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भन्दै यसले नेपालको ग्रामीण जीवनशैली, कृषि उत्पादन, ऊर्जा आत्मनिर्भरता र खाद्य सुरक्षाको चित्रण गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका सिंचाई आयोजना सिक्टा बबई महाकाली तेस्रो, भेरी बबई र सुनकोशी मरिन बहुउद्देश्य आयोजनाहरू शीघ्र सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन पनि दिनुभएको छ।
वैदेशिक रोजगारीबाट फर्किएका एक युवाको दैलेखमा रहस्यमय हत्या भएको आफन्तले बताएका छन्। चामुण्डा बिन्द्रासनी 6 लैनचौरका 28 वर्षका सुरेन्द्र साईको दैलेखको दुल्लु नगरपालिका 11 कैलकुना स्थित छामाघाट खोलामा मृत अवस्थामा फेला परेका थिए। 2079 असोज 30 गते मलेसिया गएका सुरेन्द्र 33 महिनापछि असार 32 गते नेपाल फर्किनु भएको हो। उहाँ सुर्खेतमा रहेका भाइ बहिनी र छोरासँग 10 दिन बसेर साउन 10 गते मूलघर दैलेख जाँदै गर्दा बाटोमै हत्या भएको आफन्तले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख डीएसपी गणेश बहादुर बरालले घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले शव घाँटी थिचेको र टाउकोमा धारिलो हतियार प्रहार गरिएको अवस्थामा भेटिएको बताउनु भएको छ। घटनास्थलमा पुगेका टोलीले शव हेर्दा हत्या भएको हुन सक्ने आशंका समेत गरेको बताइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
वीरेन्द्रनगर नगरपालिका 5 का वडाध्यक्ष लोकबहादुर शाहीको निधन भएको छ। काठमाडौँको वीर अस्पतालबाट एम्बुलेन्स मार्फत घर फर्कँदै गर्दा भेरीगंगा नगरपालिका 5 हरे नजिकै मृत्यु भएको हो। एक वर्षदेखि फोक्सोको क्यान्सरले पीड़ित शाहीलाई पछिल्लो समयमा निमोनियाले पनि च्यापेको थियो। वीर अस्पतालमा उपचार सम्भव नभएको भन्दै चिकित्सकले घर लैजान सल्लाह दिएका थिए। वडाध्यक्ष शाहीको आज बिहान 9 बजे सुर्खेतको भेरी नदी किनारमा दाह संस्कार गरिने भएको छ। वीरेन्द्रनगर नगरपालिकाले उहाँको निधनमा शोक मनाउँदै आज विदा दिने निर्णय पनि गरेको छ। लोकबहादुर शाही 2079 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। समाजसेवामा सक्रिय शाहीको निधनले ठूलो क्षति पुगेको वडा कार्यालयले जनाएको छ।
जुम्लाका किसानलाई काँचो स्याउ टिप्न प्रतिबन्ध लगाइएको छ। कृषि विकास कार्यालयले सार्वजनिक सूचना मार्फत भदौ 15 पछि मात्र स्याउ टिप्न आग्रह गरेको हो। कोही कसैले सूचना विपरीत काँचो स्याउ टिपेको पाइए वा बजारमा खरिद गर्ने व्यापारी र किसान दुवैलाई कानूनी कारवाही गरिने कृषि विकास कार्यालयका प्रमुख रामभक्त अधिकारीले बताउनु भएको छ। काँचो स्याउ टिप्दा स्वाद, गुणस्तर र पौष्टिकतामा सबैमा असर पर्ने उहाँको भनाइ छ। यसको दीर्घकालीन ब्रान्ड र बजार मूल्यमा समेत नकारात्मक प्रभाव पर्न सक्ने भएकाले जिल्लाका 8वटै स्थानीय तहका कृषि शाखा र त्यहाँका स्थानीयवासीलाई सार्वजनिक सूचना मार्फत जानकारी गराइएको प्रमुख अधिकारीको भनाइ छ। कृषि विज्ञका अनुसार भदौ दोस्रो सातापछि मात्रै स्याउ टिप्नु उपयुक्त मानिन्छ। परिपक्व र स्याउको रङ 70% भन्दा माथि भइसकेपछि मात्रै बिक्री गर्न किसानलाई निर्देशन गरिएको प्रमुख अधिकारीले बताउनुभयो। जिल्लामा करिब 18,000 घर परिवार मध्ये 16,000 घर परिवारले स्याउ खेती गरेको तथ्याङ्क रहेको छ। पछिल्लो समय स्याउ खेतीको क्षेत्र समेत विस्तार हुँदै गएको छ। जिल्लामा 4,000 बढी हेक्टर जमिनमा स्याउ खेती भइरहेको कृषि विकास कार्यालयले बताएको छ। यसैगरी तातोपानी गाउँपालिकाले पनि स्याउ बगैँचा धनी र स्याउ व्यापारीलाई आगामी भदौ 15 गतेपछि मात्रै स्याउ संकलन तथा निकासी गर्न आग्रह गरेको छ। गाउँपालिकाले भदौ 15 गते भन्दा अघि स्याउ नटिप्न र निर्यात नगर्न अनुरोध गरेको गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय बर्दियाबाट झुटो विवरण पेश गरी दोहोरो नेपाली नागरिकता लिएकाको छानबिन शुरू गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालयबाट 4 जनाको नागरिकता खारेज गरेको जनाइएको छ। चारवटै नागरिकता गत असारमा खारेज गरिएको जानकारी जिल्ला प्रशासन कार्यालय बर्दियाले गराएको छ। बारबर्दिया नगरपालिका 8 का सुनिल केसीले 78 साल भदौ 15 गते जिल्ला प्रशासन कार्यालयमा बनाएको नागरिकता खारेज भएको हो। उहाँले पुनः झुटो विवरण पेश गरी नागरिकता लिएको प्रशासन कार्यालयमा मुद्दा फाटका प्रमुख विनय केसीले बताउनुभयो। यस्तै साबिक मगरागढी गाउँपालिका गाविसका माया खड्काले माया लामाबाट 2070 साउन 24 गते नागरिकता लिएपछि खारेज गरेको उहाँले बताउनुभयो। दोहोरो नागरिकता लिएका रामकुमारी थारू र मधुबन नगरपालिका 7 का माया सुनारको पनि नागरिकता खारेज गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रोशन कुमार कटायतले ती सबै दोहोरो नागरिकता छानबिनपछि स्थानीय प्रशासनको निर्णयले खारेज भएको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँके खबरतर्फ। बाँकेमा पर्याप्त वर्षा नभएपछि सिक्टा सिंचाई आयोजनाले निर्माण गरेको नहर तथा अन्य सिंचाईका कारण 91% भन्दा बढी रोपाई भएको जनाइएको छ। कृषि विज्ञान केन्द्र बाँकेका कृषि प्राविधिक अधिकृत खडक बस्नेतले बाँके, बर्दिया लगायतका तराई जिल्लामा लामो समयदेखि पर्याप्त वर्षा नहुँदा रोपाई हुन नसकेकोमा बाँके जिल्लामा भने 91% रोपाई भएको बताउनु भएको छ। उहाँले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिक्टा सिंचाई आयोजनाको विभिन्न नहरहरूको निर्माण पूरा भएर पानी छोडेकाले पानीको प्रयोग तथा मोटरबाट पनि विभिन्न स्थानमा किसानले पानी तानेर रोपाई गरेकाले 91% रोपाई सम्भव भएको बताउनु भएको छ। बाँकेमा सिक्टा सिंचाई आयोजनाको नहर सञ्चालन आइसकेकाले अब यहाँका किसानले आकाशे खेतीको भरमा खेती गर्नुपर्ने बाध्यता समाप्त भएको कृषि ज्ञान केन्द्र बाँकेका कृषि प्राविधिक अधिकृत बस्नेतको भनाइरहेको छ। उहाँले सिक्टा नहर नपुगेको नरैनापुर र जानकी गाउँपालिकामा अन्य पालिकाको तुलनामा रोपाई कम भएकोले नहर पुगेका अन्य पालिकामा धेरै ठाउँमा रोपाई भइसकेको बताउनु भएको छ। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गरेकोमा सिक्टा सिंचाईबाट 22,000 हेक्टर र अन्य विभिन्न बोरिङ र सिंचाईबाट गरेर करिब 7,000 हेक्टरमा सिंचाई सुविधा पुगेकाले वर्षा नभए पनि रोपाई सम्भव भएको राष्ट्रिय सिंचाई जल उपभोक्ता महासंघ बाँकेका अध्यक्ष शालिग्राम डाङ्गीले बताउनुभयो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा वयस्क बाघको संख्या 43 पुगेको छ। गत कार्तिक 28 गतेदेखि पुस 10 गतेसम्म गरिएको अनुगमनमा भेटिएको बाघको संख्या बाघ दिवसको अवसर पारेर सार्वजनिक गरिएको हो। निकुञ्ज कार्यालयका अनुसार 21 भाले र 19 पोथी गरी 40 क्यामेरामा कैद भएका छन् भने 3वटा बाघ विश्लेषणका आधारमा पुष्टि गरिँदा त्यहाँ कुल 43वटा बाघ रहेको नतिजा सार्वजनिक गरिएको छ। अघिल्लो वर्षको गणनामा 24 भाले र 17 पोथी गरी 44 वयस्क बाघ भेटिएका थिए। बाघको गणना राष्ट्रिय गणना प्रत्येक 4-4 वर्षमा गरिन्छ। 2022मा गरिएको गणनामा यहाँ 36 वटा वयस्क बाघ रहेको देखिएको थियो। संख्या घटेको तथा शिकारीको जोखिम भएका क्षेत्रमा भने हरेक वर्ष अनुगमन गरिँदै आएको छ।
भेरी खबरको अन्तिममा अब लागौं एउटा खेल खबरतर्फ। अखिल नेपाल फुटबल संघ एन्फाले 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्ने टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पनि यामप्रसाद गुरुङलाई नै दिने भएको छ। गुरुङले भुटानमा हुने प्रतियोगिताको लागि 23 सदस्यीय टोली घोषणा गरिसक्नु भएको छ। उहाँको प्रशिक्षणमा नेपाली टोलीले 20 वर्ष मुनिको च्याम्पियनसिपको उपाधि नजिक पुगेर पराजित हुन पुगेको थियो। नेपाली टोलीले आगामी भदौ 23 देखि 28 सम्म भुटानमा आयोजना हुने छनौटमा प्रतिस्पर्धा गर्नेछ। नेपाल समूह बीमा रहेको छ। यो समूहमा उत्तर कोरिया, आयोजक भुटान र साउदी अरेबिया पनि छन्। छनौट चरणमा प्रत्येक समूहको शीर्ष टोलीले आगामी वर्ष आयोजना हुने 20 वर्ष मुनिका महिला एसियन कपको अन्तिम चरणमा स्थान बनाउने भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतको वीरेन्द्रनगर प्राकृतिक विपदको जोखिममा, डोल्पाको ठुलीभेरीमा फँसेका 4 जनाको सकुशल उद्धार।
जुम्लाका किसानलाई काँचो स्याउ टिप्न प्रतिबन्ध। काँचो स्याउ टिप्दा गुणस्तर र पौष्टिकतामा असर पर्ने विज्ञको भनाई।
झुटो विवरण पेश गरी दोहोरो नेपाली नागरिकता लिएकाको बर्दिया प्रशासनले छानबिन थाल्यो। रानी जमरा कुलरिया सिंचाई आयोजनाको उद्घाटन।
र 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्ने टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी यामप्रसाद गुरुङलाई दिइयो। हवस् त, तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट दिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।